नमस्कार, विशेष संवादको यो अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म डिपी उपाध्याय विशेष संवादको यो अङ्कसहित उपस्थित भएको छु। यति बेला प्रमुख राजनीतिक दलहरूबीच सहमति सरकारको एकातर्फ खोजी छ भने अर्कातर्फ सहमति सरकारको जुन खोजीले पूर्ण रूप पाइसकेको छैन। प्रमुख प्रतिपक्षी दलहरू पनि आफ्नै गृह कार्यमा जुटेका छन्। त्यसमध्ये नेकपा एमालेको केन्द्रीय समितिको बैठक जारी थियो, तर केही दिनका लागि स्थगित गरिएको छ नेताहरूको कार्यव्यस्तताका कारणले। कार्यविभाजन लगायतका केही विषयमा नेताहरूले असन्तुष्टि राखेपछि केन्द्रीय समितिको बैठक केही लम्बिएको हो र त्यस अनुरूप केन्द्रीय समितिमा छलफल भएको थियो। राजनीतिक निकासका बारेमा छुट्टा छुट्टै प्रतिवेदन स्वयं नेताहरूले केन्द्रीय समितिबाट समेत आएका छन्, अध्यक्षले पेश गरेका छन् र यस विषयमा छलफल एमालेमा अहिले घनीभूत भइरहेको छ। वास्तवमा अब सहमतीय सरकार बन्न सक्यो वा सकेन भने 5 दिन थपिएको दिनमा पनि एमालेको दृष्टिकोण अब के हुन सक्छ? आजको विशेष संवाद यसैमा केन्द्रित गर्नेछौँ। एमाले नेता जगन्नाथ खतिवडा स्टुडियोमा हुनुहुन्छ। खतिवडाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
पहिले पार्टीको प्रसङ्ग अनि त्यसपछि समसामयिक राजनीतिको प्रसङ्गमा जाउँ है। कार्यविभाजनमा नेताहरूको त्यति ठुलो असन्तुष्टि किन आयो होला?
कार्य विभाजनसँगको असन्तुष्टि थिएन, त्यो प्रक्रियासँगको असन्तुष्टि थियो। जसले यो पार्टी निर्माण गर्यो, जो यो पार्टीको लागि आफ्नो रगत पसिना बगाइरहेको छ, आफ्नो सम्पूर्ण जीवन अर्पिरहेको छ, त्यो योगदान गरेका नेताहरूलाई कार्यविभाजन परिवर्तन गर्न सकिन्छ। यो पार्टीको नीतिभित्रै पर्छ। कसैले कहिले कुनै जिम्मेवारी, कहिले कुनै जिम्मेवारीमा मान्छे फेरबदल भइरहन सक्छ। तर त्यो गर्दा सल्लाह गरिनु पर्थ्यो, सोधिनु पर्थ्यो। यस कारणले तपाईँलाई फलानु विभागको जिम्मेवारी दिन लागि छ, फलानु क्षेत्रमा जिम्मेवारीमा खटाइएको छ भनिनु पर्थ्यो। यी सबै कुरा जानकारी नपाइकन एकाएक कार्य विभाजन गरिएको एजेन्डा बाहिर आयो, गरिएको प्रस्ताव सुनियो, निर्णय गरिएको कुरा बाहिर आयो, त्यो कुरा आफ्नो जानकारीमा थिएन। यसकारण यस प्रकारबाट अगाडि बढ्नु राम्रो हुँदैन। पार्टीलाई पारदर्शी ढङ्गले, ठिक ढङ्गले व्यवस्थापन गर्ने हो भने यो विधिमा जान हुँदैन भन्ने कुराकै आम असहमति हो।
जस्तो नेतृत्वले के सोचेरै त्यस्तो गरे हुन सक्छ नि, त्यसरी हरेक कुराहरूमा समस्या गरिदियो भने नेतृत्व आफूलाई कमजोर महसुस गर्न सक्छ नि, हैन?
यसमा कुनै शङ्का छैन, केही सोचेरै गरे होला। तर नेतृत्व, सबै नेतृत्व, केन्द्रीय कमिटीका सदस्यहरू सबै नेतृत्वदायी पङ्क्तिमै छन्।
अवश्य अवश्य अवश्य।
त्यसैले केन्द्रीय कमिटीका सदस्यहरूसँग सल्लाह नगरिकन अध्यक्षले म एक्लै नेतृत्व हुँ भनेर भन्न पनि सक्नुहुन्न, स्थायी कमिटीले एक्लै म नेतृत्व हुँ भन्न पनि सक्दैन। यसकारण यो नेतृत्व पुञ्ज हो, यो समूह हो। यो समूहमा व्यक्ति व्यक्तिको भूमिका फरक छ। यसैले अध्यक्षको भूमिका हामीभन्दा विशेष छ, पृथक छ। महासचिवको भूमिका हामीभन्दा विशेष छ, पृथक छ। यो कुरालाई हामी स्वीकार गर्छौँ। तर हामीलाई उपेक्षा गरेर होइन, सहकार्य गरेर, साथै लिएर, सल्लाह गरेर अगाडि बढ्नुभयो भने यस प्रकारको एकताबद्ध कार्य सम्पादन गर्ने प्रणालीद्वारा पार्टी सङ्गठन र नेतृत्व पुञ्ज झन् बलियो हुँदै जान्छ। तर एक्लै एक्लै मैले सोचेपछि यही नै ठिक हुन्छ भन्ने आत्मकेन्द्रित प्रकारको निर्णयहरू गर्दै जान थालियो भने कार्यकर्ताहरू, आफ्ना समूहका सदस्यहरू रिसाउँदै जान्छन् र सिङ्गो केन्द्रीय समितिमा आलोचनाको शिकार हुनुपर्छ। निश्चित तहमा पुग्नुभएका नेतृत्व पङ्क्तिले यसपालि त्यही नै भयो।
यसलाई यसरी बुझ्यो भने कसैले के हुन्छ, नेता वा तपाईँले केन्द्रीय समिति त सिँगै नेतृत्व मान्न सकिन्छ, तर सिङ्गल नेतृत्व अध्यक्ष भएको नाताले, महासचिव भएको नाताले उहाँहरूको निर्देशन, उहाँहरूको भन्याज बमोजिम केन्द्रीय समिति जान तयार रहेनछ यति बेला भनेर बुझ्यो भने के हुन्छ?
होइन, सहज छ नि। कमरेड झलनाथ खनालले अध्यक्षको नाताले खतिवडाजी यो खालको जिम्मेवारीमा हामी तपाईँलाई राख्न चाहन्छौँ, यो परिवर्तन गर्न चाहन्छौँ भन्नुभएका दिन अथवा कुनै पनि व्यक्तिलाई भन्नुभएका दिन उहाँले अब सामान्य असन्तोष होला, होइन मैले यही पाऊँ भन्ने होला, तर हाम्रो पार्टीमा त्यस प्रकारको समस्या छैन कि नेतृत्व पङ्क्तिले भन्दैमा कार्यकर्ताले बिट्रे गरेर विद्रोह गरेर हिँडोस्। तर सोध्दै नसोधेपछि, वास्तै नगरेपछि उसले पनि बुझ्छ नि, यो पार्टी निर्माण गर्ने समयदेखि पार्टीलाई माथि उठाउनको लागि आफूले गरेको सङ्घर्षलाई सम्झन्छ। एउटै आफ्नै पार्टीभित्र सँगसँगै हिँडेका, सहकार्य गरिरहेका सहयोद्धाहरूसँग मैले चाहिँ उहाँहरूले अपारदर्शी ढङ्गले मलाई छलेर निर्णय गर्नुपर्ने अनि मैले त्यो पालना गर्नुपर्ने किन भनेर क्वेसन गर्छ। हो, यो क्वेसन अब उपरान्त नउठोस् भन्नका लागि यसपालिको बैठकमा हामीले गहन छलफल गऱ्यौँ र नेतृत्व पङ्क्तिले, खास गरी स्थायी कमिटीका सदस्यहरूले होइन यो कमी हुन गएको अब उपरान्त गर्दैनौँ भन्नुभएपछि वातावरण सहज बन्यो।
गल्ती स्वीकारोक्ति भयो। अर्को प्रसङ्गमा पनि नेतृत्वको तपाईँहरूले आलोचना गर्नुभयो, विशेष त माओवादीसँगको अहिलेको रणनीति के भन्ने विषयमा चुकेको हो नेतृत्व?
निश्चय।
नेतृत्व काहीँ चुकेको, काहीँ झुकेको, काहीँ अल्मलिएको जस्तो देखिन्छ, यसमा हामीलाई आपत्ति हो। खास गरी माओवादीले यी सबैलाई एक एक गरेर केलाउने कुरामा हामी पछि गर्दै गरौँला, तर मूलभूत कुरामा जाँदा कस्तो देखिन्छ भने हामीले माओवादीको खास गरी बाबुराम भट्टराईको सर्वसत्तावादी चरित्र र त्यो सरकारका विरुद्ध आन्दोलनको घोषणा गर्यौँ।
कहाँ चुक्यो, कहाँ झुक्यो, कहाँ अल्मलियो?
कङ्ग्रेसलाई पनि सहमत बनायौँ, हामी सँगै हिँड्न लाग्यौँ। राष्ट्रपतिले एउटा घोषणा गर्नुभयो कि 38(1) अन्तर्गतको सरकार बनाउन भनेर भन्नुभयो। त्यो भन्ने बित्तिकै हामीले आन्दोलनका कार्यक्रमहरू फिर्ता गऱ्यौँ। हामीले माओवादीलाई चिन्न सकेनौँ। बारम्बार अनेकचोटि माओवादीले झुटो बोल्दा, ढाँट्दा, छली कुरा गर्दा पनि माओवादीलाई चिन्न नसके जस्तो गरी सहज शान्त प्रक्रियामा अब सबै कुरा अगाडि बढ्नेछ भन्ने जस्तो गरेर कार्यक्रम पनि स्थगित गर्यो। माओवादीले अघिल्लो दिन गरेको सहमतिभन्दा भोलिपल्ट बेग्लै कुरा गर्यो र चारवटा शर्तहरू तेर्स्याएर अब सुशील कोइरालालाई पनि प्राइम मिनिस्टर बनाउन सकिँदैन, यो प्रकारले जान सकिँदैन, यी एजेन्डाहरूमा सहमति हुन सक्छ भने मात्रै राष्ट्रिय सहमतिको सरकार बन्न सक्छ भन्न थाल्यो। हामी त फस्यौँ त्यहाँनिर। त्यही कारण नेतृत्वप्रति हाम्रो आलोचना यही हो, माओवादी यति धेरै झुटो कुरा गर्छ, यति धेरै जाली कुरा गर्छ, यति धेरै कुरा फेरेर बोल्छ र पनि अझै पत्याएर अलिकता आशा छ, अलिकता विश्वास छ भन्ने देखाएर जो काम गरिरहनु भएको छ, यो उनीहरूको व्यवहारले समाप्त गरिसकेको छ, यसो नगर्नुहोस् भन्ने मात्रै नेतृत्वप्रतिलाई हाम्रो सचेतनतापूर्वक काम गर्नुहोस्। माओवादीले सधैँ धोका दिन्छ, यो धोका दिनै जन्मिएको राजनीतिक पार्टीको रूपमा देखा परेको छ नेपालको राजनीतिमा भने।
तर त्यो माओवादीलाई विश्वासै नगरेर अगाडि बढ्न पनि त सकिन्न होला नि त। सधैँ विश्वास नगर्ने भने के कसरी चल्ने त राजनीति, ल भन्नुहोस् त।
कुरा यसो, विश्वासका आधारहरू समाप्त हामीले गरे होइन, उसैले समाप्त गरे हो। यसकारण त्यो समाप्त आधारलाई समाप्त गर्ने ऊ जति दोषी छ, यसैले आजको अवस्थामा क्लियर कट माओवादीसँग कि संवाद हुन्छ कि सङ्घर्ष हुन्छ भन्ने परिस्थिति निर्माण माओवादीले गरेको छ के।
तर देशले संवाद बाहेक सङ्घर्ष थेग्न सक्ने स्थिति छैन भन्नेहरू पनि धेरै छन् नि।
हेर्नुहोस्, यो थेग्ने भन्ने कुरा के हो भने प्रत्येक व्यक्ति कुनै न कुनै प्रकारको सङ्घर्षमै हुन्छ, आज पनि छ त्यो।
छ।
तपाईँ आफ्नो अस्तित्वको, आफ्नो करियरको सङ्घर्षमा हुनुहुन्छ, देशको समाजको यो वर्गको सन्तुलन जुन छ, यो वर्गहरू चाहिँ परिवर्तन हुने वर्ग सङ्घर्षको बिचमा छ हाम्रो समाज हो।
तर राजनीतिक सङ्घर्षले ठुलो मूल्य दिन्छ नि।
राजनीतिमा पनि त्यही सङ्घर्ष छ। यो सङ्क्रमणकालमा यी सङ्घर्षहरू एकदम स्वाभाविक रूपमा अन्तर्प्रवाहित भइरहेका हुन्छन्। यसकारण मानिसले देख्दा सङ्घर्ष, आन्दोलन, नारा जुलुस, यस्तो जनयुद्ध, कुनै विद्रोह यस्तो मात्रै देखिरहेछन्। तर हामीले शान्तिपूर्ण सङ्घर्षलाई बाट मुलुकलाई अगाडि नबढाउने हो भने माओवादीको सर्वसत्तावादी चरित्रलाई कमजोर गर्न सकिँदैन भन्ने देशका घटनाक्रमहरूले पुष्टि गरेको आजको यथार्थ हो। कसैले थेक्छ भन्नुहोस् या थेक्दैन भन्नुहोस्, त्यसो भए झुट थेक्न सक्छ, षड्यन्त्र थेक्न सक्छ, बेइमानी थेक्न सक्छ, भ्रष्टाचार थेक्न सक्छ, यी सबै कुरा हामी थेक्न सक्छौँ, सहन तयार छौँ भन्ने हो भने आन्दोलनको जरुरी छैन। तर सर्वसत्तावाद थेक्न सक्दिनँ, तानाशाही थेक्न सक्दिनँ, कुनै प्रकारको कुनै पार्टी विशेषको सरकारले एकलौटी ढङ्गले गरेको मनपरी राष्ट्रको सम्पत्तिमाथिको लुट खसोट थेक्न सक्दिनँ भन्छ भने सबभन्दा पहिले संवादको प्रक्रियाबाट अगाडि हिँडिन्छ।
आन्दोलन थेग्नुपर्छ।
संवादको प्रक्रियालाई माओवादीको षड्यन्त्रमूलक क्रियाकलापबाट रोक्न खोजिन्छ भने निश्चय नै आन्दोलनमा जानुपर्छ। त्यस कारण के थेग्ने के नथेग्ने त्यो जसले भन्यो, जसले आलोचना गर्यो, सङ्घर्ष थेक्न सक्दैन भन्यो, उनले उत्तर दिनुपर्छ। के थेक्न सक्छ? तानाशाही थेक्न सक्छ, सर्वसत्तावाद थेक्न सक्छ, अहिलेको मनपरी लुट र भ्रष्टाचार थेक्न सक्छ?
अब ती दुईटा मात्रै हुन् विकल्प, कि त सर्वसत्तावाद स्वीकार्ने कि त आन्दोलनमा होमिने बाहेक अर्को विकल्प नरहेको नेपाली नागरिकमा
माओवादी र मधेसवादीका नाममा गरेका व्यवहारहरूलाई सच्याउने प्रयत्न भयो भने संवाद नै पहिलो विकल्प हो, सहमति नै पहिलो विकल्प हो। यसमा अर्को विकल्प खोज्न जानै हुँदैन। आन्दोलन गर्न कसैले रहरले गर्ने होइन, रहर हुँदैन त्यसो गर्नका निम्ति, कठिन परिस्थितिमा जानका निम्ति, कसैलाई जनतालाई दुःख दिनका निम्ति, जनताहरूलाई आफ्नो स्वाभाविक जीवनलाई अस्वाभाविक बनाएर राजनीतिक प्रक्रियामा फेरि होम्नका निम्ति रहर छैन।
कठिन छ।
तर देशको राजनीतिलाई ट्र्याकमा ल्याउनको निम्ति त जनताले पनि, कार्यकर्ताले पनि, नेताले पनि, बुद्धिजीवीले पनि, देशका उद्योगपति, व्यवसायी प्रत्येक व्यक्तिले भन्नु पर्यो नि कि आजको सर्वसत्तावादी चरित्रलाई समाप्त गर्नको निम्ति संवाद गर। संवादको धैर्यता कति दिनसम्म हो, कहिलेसम्म पर्खने, त्यो संवादको डेडलाइन कहिले सकिन्छ, अनि त्यो संवाद पछाडि तिमी आन्दोलनमा जाऊ र जनताले आफ्नो शक्ति प्रयोग गरेर, राजनीतिक दलहरूले आफ्नो शक्ति प्रयोग गरेर राजनीतिलाई मूल ट्र्याकमा ल्याऊ, लोकतान्त्रिक ट्र्याकमा ल्याऊ भन्नु त पर्यो नि काहीँ न काहीँ कसैले।
तर तपाईँले भने जस्तै जस्तो माओवादीले सर्वसत्तावाद लाद्यो, माओवादीले सबै कुरा गर्न खोज्यो भन्यो भने ऊ जस्तै उग्र बनेर गयो भने त समस्या झन् जो बल्झिन सक्छ नि त।
कहिलेकाहीँ बैगुनलाई गुणले मार्नुपर्छ भन्छन्, त्यस्तो हुँदैन राजनीतिमा?
हेर्नुहोस्, यो बैगुनीलाई गुणले मार्ने भन्ने कुरो एउटा सामान्य स्वाभाविक आदर्शवाद मात्रै हो।
राजनीतिमा हुँदैन?
राजनीतिमा त्यस प्रकारको गुणले मान्नुपर्छ भन्ने कुनै सिद्धान्त बनाउन सकिँदैन।
आजको दिनमा त्यो लागू गर्न सकिन्छ कि सकिन्न?
व्यवहारमा कुनै दिन कुनै कुरामा सानोतिनो छुट हुन सक्छ। गल्ती गरेरलाई माफी गर्ने कुरा त जनताले माफी गर्छन्, दलले माफी गर्छन्। नेपाल त फेरि यति धेरै माफी दिन सजिलो संस्कृति भएको देश हो।
जे गरे नि माफी दिने।
माओवादीले त्यत्रो ठुलो उत्पात गर्दा पनि जनताले माफी नै दिए बराबर दिइरहेछन्। त्यसकारण यतातिर नजाउँ, जाउँ कहाँ भने हामीले अब मुलुकलाई कस्तो बनाउने? अहिले मुलुकको लोकतन्त्र सङ्कटमा छ, संविधान छैन, संवैधानिक निकायहरू रिक्त छन्, राजनीतिक दलहरूको बिचमा अविश्वास छ। प्रत्येकले उत्तिकै जिम्मेवार भएर स्वतः मात्रै यो ठिक ठाउँमा आउने हो नि। एउटा नेकपा एमाले मात्रै टेढियो भने पनि अशान्ति फैलिनेतिरै जाने हो, कङ्ग्रेस अथवा माओवादी मात्रै टेढो भयो भने पनि अशान्ति फैलिनेतिरै जाने हो। भन्ने भएपछि प्रत्येक व्यक्ति, प्रत्येक संस्था, प्रत्येक राजनीतिक दल संयमित हुनुपर्ने आजको आवश्यकता। सङ्क्रमणकाललाई व्यवस्थापन गर्ने हो भने त हामी त्यही दिशामा जानुपर्छ। तर संयमित भएर लोकतान्त्रिक विधि पद्धतिहरूलाई ठिक ठाउँमा ल्याउँ भन्नको निम्ति हामी प्रयत्न गरिरहने, माओवादी 10वटा बखेडा खडा गरेर चाहिँ यसलाई बिगार्न चाहिरहने। अब हामीले सोच्नु पर्यो आन्दोलन किन गर्ने भने सर्वसत्तावादकालाई अन्त्य गर्नका निम्ति गर्ने। माओवादीले एकलौटी ढङ्गले लुट खसोटको राज्य सञ्चालन गरेको जो देखिन्छ त्यसलाई रोक्नका निम्ति गर्ने। सम्पूर्ण राजनीतिक दलहरूको साझा सहभागिता र नेपाली जनताको स्वामित्व स्थापित हुने गरी नयाँ चुनाव गर्नका निम्ति गर्ने। चुनावले नै मुलुकलाई राजनीतिक ट्र्याक दिन सक्छ, शान्ति बहाली गराउन सक्छ, शान्तिका प्रक्रियाहरूलाई चाहिँ अगाडि बढाउन सक्छ, संविधान दिन सक्छ। यसकारण त्यो दिशामा जानको निम्ति गर्ने हो। यो कुरालाई जसले बाधा पुर्याउँछ गल्ती त्यसले गर्यो, त्यसकारण त्यो बाधाका विरुद्ध सङ्घर्ष गर्ने हो। कुनै रहरले सङ्घर्ष गरेर त्योभन्दा उग्र होइन। लोकतन्त्र जोगाउनको निम्ति कति उग्र हुनुपर्छ, कति शान्त हुनुपर्छ, त्यो लोकतान्त्रिक विधि पद्धति र त्यो समयको परिस्थितिले निर्माण गर्ने कुरा हो।
हो, आज कुन ठाउँमा छौँ त? त्यसो भए आज कुन ठाउँमा छौँ?
आज निश्चय नै माओवादी र मधेसवादीका नाममा यही स्वभाव र प्रवृत्तिहरू रहिरह्यो भने हामीले बडो कठोर सङ्घर्ष गर्नुपर्ने दिन नजिक आउँदैछ।
नजिक भने कति?
धेरै आजै भोलि पर्सि
जस्तो राष्ट्रपतिले 5 दिनको पुनः समय थप्नु भएको छ आजै मात्रै, त्यसको लगत्तै हो या के हो? 20 पछि 25 20 दिन गइसके, 25 दिनको समय हुन्छ, त्यो हुँदा 25 दिन भने हाराहारी एक महिनाको कार्यतालिका लगभग खेर जान्छ।
समयले योभन्दा पहिले माग गरिसकेका थियो। हाम्रो राजनीतिक धैर्यताको कारणले, संयमको कारणले, नेपाली जनता पनि यी सबै राजनीतिक दलहरूका क्रियाकलाप गतिविधि आदिका कारणले अहिले तत्काल सडकमा उत्रिहाल्नु जरुरी छैन भन्ने उनीहरूको मनस्थिति जुन छ, जनमत जस्तो देखिन्छ, त्यसका कारणले काहीँ न काहीँ रोकी रोकी बिस्तारै बिस्तारै यो प्रक्रियालाई अगाडि बढाउन सकिन्छ कि भनेर धैर्यता गरेको मात्रै हो। नत्र भने जुन बेला जेठ 14 गते बाबुराम भट्टराई र प्रचण्डका षड्यन्त्रमूलक क्रियाकलापका कारणले संविधान सभा र व्यवस्थापिका संसदको अवसान हुन पुग्यो नि, हो त्यही दिनदेखि आन्दोलन सुरु गर्नु पर्थ्यो। तर अब आम जनताको चाहना चेतना पनि त्यो ठाउँमा आइपुगेको छैन। उनीहरूलाई पनि यस विषयमा भ्रम छ, सबै राजनीतिक दलहरूले गल्ती गरेर यो व्यवस्थापिका संसद र संविधान सभालाई पनि समाप्त गरियो कि भन्ने भ्रम छ। त्यसकारण त्यो भ्रम चिरिनका निम्ति र माओवादीका नराम्रा हरकतहरू कर्तुतहरू देखिनका निम्ति पनि निश्चित समय चाहियो नि। हो, यो समयावधि अब नेपाली जनताले पनि पाए, बिस्तारै उनीहरू चेत्तै पनि छन्। यसकारण सबैको मनमा होइन रहेछ अब राष्ट्रिय सहमतिका लागि विशेष दबाब सिर्जना गर्नुपर्दो रहेछ भन्ने लाग्यो। यसकारण नागरिक समाजले त्यसैका दबाब दिनको निम्ति बसन्तपुरमा सभा गरेको होइन।
तर यस्तो छ नि, राजनीतिक दलले राजनीतिक दलका विरुद्ध आन्दोलन गर्न खोज्दा जनताको त्यति राम्रो साथ पाएको देखिया छैन विगतमा पनि।
हेर्नुहोस्,
तपाईँहरू कसरी पाउन सक्नुहुन्छ माओवादी विरुद्ध त्यस्तो साथ?
यो माओवादी विरुद्ध होइन के, यो लोकतन्त्रको पक्षमा भन्नुपर्छ यसलाई।
को विरुद्ध?
माओवादी विरुद्ध आन्दोलन गर्ने होइन हो।
माओवादी पनि त आफूलाई कहाँ लोकतन्त्र विरोधी भनेको छ त?
व्यवहारमा अब तपाईँहरू विश्लेषण गर्नुहोस्, पत्रकारहरूले बुद्धिजीवीहरूले विश्लेषण गर्नुहोस्, व्यवहारमा लोकतन्त्रका धरोहरहरूलाई समाप्त गर्दै जाने, व्यवहारमा संवैधानिक सन्तुलन गर्ने निकायहरूलाई समाप्त गर्दै जाने, व्यवहारमा निर्वाचनलाई बिथोल्ने अनेकौं प्रकारका क्रियाकलापहरू गर्दै जाने अनि मुखले लोकतन्त्रको सच्चा पहरेदार भन्दै जाने भन्ने कुराले मुखले बोलेको कुरालाई पत्याउनुहुन्छ कि व्यवहारमा गरेको कुरालाई पत्याउनुहुन्छ, यो त तपाईँहरूले पनि जजमेन्ट गर्ने कुरा हो। यसकारण व्यवहारमा माओवादीले लोकतन्त्रलाई व्यवस्थित, संस्थागत र मुलुकमा राष्ट्रिय सहमतिको संस्कृति निर्माण गर्नका निम्ति सहयोग गरेको त देखिएन।
तर दुईटा कुरा त, एउटा कुरा त मान्नुहुन्छ नि, राजनीतिक दलले राजनीतिक दललाई नै समाप्त पार्छु वा त्यसका सबै उसले अहिले चालेका कदमहरू विरुद्ध आन्दोलन गर्छु भन्न त निकै कठिन छ नि होइन? अरू कुनै संस्थाभन्दा जस्तो राजतन्त्र हुँदाखेरि उसका विरुद्ध आन्दोलन गर्नुभन्दा कठिन छ नि त्यो त।
हेर्नुहोस्, यो कठिन परिस्थितिको सामना नगरिकन मुलुक ठिक दिशामा अगाडि बढ्न सक्दैन, पहिलो कुरा। दोस्रो कुरा, कुन एजेन्डामा यो कठिनाइको सामना गर्नुपर्ने हो त्यो कुरामा राजनीतिक दलहरू क्लियर हुनुपर्छ र आम नागरिक समुदायले पनि क्लियर हुनुपर्छ के का लागि गरिँदैछ। के त्यसो भए मुलुकमा जनताको विरुद्धमा, राष्ट्रिय स्वाभिमानका विरुद्धमा कोही व्यक्तिले काम गरिरहन्छ कुनै राजनीतिक दलको नाममा अनि त्यसको विरुद्धमा अर्काले आवाज उठाउनु हुँदैन भन्ने सिद्धान्त बन्न सक्छ? त्यो पनि बन्न सक्दैन। यसकारण आजको परिस्थिति हामीले कसैको विरुद्धमा लक्षित गर्ने नभइकन लोकतन्त्रलाई, शान्तिलाई, सहमतिलाई र नयाँ निर्वाचन गर्ने प्रक्रियालाई सजिलो पार्नका निम्ति गर्नुपर्ने क्रियाकलापलाई सुदृढ गर्नका निम्ति गर्ने हो। यसको बाधक माओवादी भयो भने यसको शिकार माओवादी हुन्छ, प्रतिवाद गर्नुपर्ने पक्ष माओवादी हुन सक्छ, यसको अरू पनि कोही रोक्न आउँछ भने त्यो पनि हुन सक्छ। यसकारण के बुझ्नुपर्छ भने यो माओवादीको विरुद्धमा केन्द्रित आन्दोलन हो भनेर होइन, माओवादी यी सबै शान्ति प्रक्रिया र निर्वाचनको बाधक हो।
होइन, अहिले सत्ताको बागडोरमा माओवादी भएकोले माओवादीप्रति केन्द्रित भएन।
निश्चय नै त्यो त त्यही केन्द्रित हुन्छ, त्यो उनै पात्र त्यस्तो देखा पर्छ। जब उही नै खलनायक भएर उभिन्छ भने खलनायकको विरुद्धमै त जुझ्नु पर्यो नि नायकहरूले। त्यसकारण त्यो त देखिन्छ नै, उसले त्यो खलनायक।
आजको राजनीतिमा तपाईँहरू नायकै हो काङ्ग्रेस र एमाले,
निश्चय नै लोकतन्त्रको मामलामा, यसलाई व्यवस्थित गर्ने मामलामा, यसका अभ्यास गर्ने मामलामा हामी नायकै हौँ।
पत्याउँछन् जनता?
किन पत्याउँदैन? नपत्याउनु पर्ने कारण बताउनु पर्यो नि। कुनै सानातिना कमी कमजोरी राजनीतिक दलले गरे भन्दैमा यो राजनीतिक दल चाहिँ एकदम खराब हो भनेर भन्ने चरित्र त जनताले देखाए जस्तो मलाई लाग्दैन। यसकारण हामी नायक हो, यसमा हामी गर्वका साथ भन्न सक्छौँ। माओवादी त्यही नायक बनोस् भन्ने हाम्रो चाहना हो, अर्को एउटा नायक बनोस् भन्ने चाहना हो, तर उसले लोकतन्त्र र यसका अभ्यासहरूलाई बुझ्नै सकेन, बुझ्नै चाहेन। हामीलाई त दुःख लागेकै कुरा यसैमा हो।
तपाईँहरूले चाहे जस्तो लोकतन्त्र त माओवादीले मान्दैन भनेर माओवादीका नेताहरू खुल्लम खुल्ला भन्दैछन् नि त, जनताको लोकतन्त्र हुनुपर्छ अरे, जनताको शासन प्रणाली हुनुपर्छ अरे।
जनमत सङ्ग्रहमा जाउँ न त भइहाल्यो नि। अब व्यवस्था पनि त्यसो भए के गरौँ भने हामीले भनेको कुरा मान्छन् या माओवादीले भनेको कुरा मान्छन्, अब हामी जनमत सङ्ग्रहमा जाउँ, त्यही विधि निश्चित गरे भइहाल्यो सहमति।
यो कुरा राजनीतिक नेतृत्वमा किन त्यति छलफलको विषय बन्दैन? जनमत सङ्ग्रह
जनमत सङ्ग्रह भन्छ सबभन्दा पहिले यो डिरेल भएको प्रक्रियालाई ठिक ठाउँमा ल्याउनको निम्ति आज त संविधानमा पनि समस्या छ नि, राष्ट्रपतिका अधिकारहरू पनि सङ्कुचित भएका छन् नि, अनि प्रधानमन्त्री पनि संसद त छैन, उत्तरलाई कानुन बनाउने ठाउँ छैन।
संविधान छैन।
यी संवैधानिक प्रक्रियाहरू अवरुद्ध भएको बेलामा पहिले यसलाई लिकमा ल्याउँ। यसमा लिकमा ल्याएपछि कस्तो प्रक्रिया अवलम्बन गर्नुपर्छ, जस्तै संहिताको मामला हुनसक्छ, जातीय पहिचानका राज्यको नाममा हुनसक्छ अथवा अरू कुनै विषयहरूमा हुनसक्छ। ती अधिकारका बारेमा जनमत सङ्ग्रहमा जान सकिने हाम्रो त संवैधानिक व्यवस्थै छ। तर सबभन्दा पहिले त्यो ठाउँमा पुग्नको निम्ति प्रक्रियालाई एक ठाउँमा ल्याउनु पर्यो, त्यस पछाडि यो बहस सुरु हुन्छ। जनमत सङ्ग्रहमा केही विषयहरूमा नजाने हो भने त हामी मुलुकमा अगाडि बढ्न सक्छौँ भन्ने त मलाई लाग्दै लाग्दैन,
जनमत सङ्ग्रहमा अन्तत देश जान्छ त्यसो भए।
अन्त त जानै पर्छ।
जस्तो अब 5 दिनमा केन्द्रित हो, राष्ट्रपतिले फेरि 7, 6 हुँदै 5मा आइपुग्नु भएको छ। हिजो माओवादी अध्यक्ष आफै जानुभएको थियो, एक्लै जानुभएको थियो र आज समय थपिया छ, दलहरू बीचको छलफलकै आधारमा जानुभयो होला म्याद थप गर्न। 5 दिनमा के होला अब? के होला?
अहिलेको स्वभाव र प्रवृत्ति हेर्दा केही देखिँदैन हुने खालको। तथापि अब माओवादीकै चेतनामा कुनै परिवर्तन आयो भने सहमति सम्भव छ। उसकै चेतनामा
तपाईँहरू कुनै चेन्ज गर्ने पक्षमा हुनुहुन्न आफ्नो?
हामीले चेन्ज गर्नुपर्ने त त्यस्तो जरुरी कुरै छैन नि। साँचो कुरालाई किन चेन्ज गर्नु? माओवादी सरकारमा बसिसकेकै छ, एमाले विगतमा दुईचोटि प्रधानमन्त्री भइसकेकै छ, सरकारको नेतृत्व गरिसकेकै छ। कङ्ग्रेसलाई एमाले, माओवादी, कङ्ग्रेस हामी सबै मिलेर कङ्ग्रेसलाई यो पटकको सरकारको नेतृत्व दिने भनेर विगतमा सम्झौता गरिरहेकै छौँ। त्यो गरिसकेको सन्दर्भमा अलिकता नैतिकताको, अलिकता इमान्दारिताको, अलिकता राजनीतिक विश्वासको विषय पनि हो। त्यसकारण यो पटक कङ्ग्रेसलाई नेतृत्व दिउँ भन्ने कुरामा हामीलाई कुनै दुविधा छैन। यो पल्ट दिने हो
एमाले यति धेरै उदार किन भएको होला? यो नेतृत्वको विषयमा खुलेरै भनिरहेछ, ओहो एमालेलाई प्रधानमन्त्री नचाहिया हो कि भन्ने जसरी।
होइन, वास्तवमा यतिखेर यही पटक हामीलाई प्रधानमन्त्री चाहियो होइन। यो पटक यो प्रक्रियामा हामीले नेपाली कङ्ग्रेसलाई समर्थन गर्ने भनेकै हो। यो हामीले राजनीतिक इमान्दारिता, हामीले विगतमा गरेको सम्झौतालाई पालना गर्नको निम्ति हामी प्रतिबद्ध भएको मात्रै हो।
के यस्तो हो?
तर यसको अर्थ सधैँ
राजनीतिको दाउपेचलाई एमाले राम्ररी बुझेको, माओवादीले काङ्ग्रेसलाई तत्काल स्वीकारिरहेको छैन, काङ्ग्रेसले माओवादीलाई स्वीकारिरहेको छैन, यसको सोझै फाइदा घुमिफिरी बल हाम्रैमा आउँछ भन्ने दाउपेचमा एमालेको बुझाइ हो।
होइन। राजनीतिमा त्यस्ता प्रक्रियाहरू स्वाभाविक हुन सक्छन्। आफ्ना मित्रहरूको सङ्ख्या बढाउन, शत्रुहरूको सङ्ख्या घटाउन, विपक्षीहरूको सङ्ख्या घटाउन र समर्थकहरूको सङ्ख्या बढाउनको निम्ति राजनीतिमा जसले पनि खेल गरिरहेको हुन्छ। आज हाम्रो यस कारणले गर्दा हात माथि परेको रहेछ भने त्यो स्वाभाविक छ, हामी त्यसलाई ग्रहण गर्छौँ। तर मुख्य कुरा त्यो होइन, राजनीतिक इमान्दारिता र आफ्नो नैतिक विषयको नैतिक बलको कुरा हो। नेपाली कङ्ग्रेसलाई हामी एकचोटि दिन्छौँ भनेर भन्यौँ, परिस्थिति आधारभूत रूपले परिवर्तन भएको छैन, त्यसकारण किन नदिने भन्ने प्रश्न हो। तर यसको अर्थ सधैँभरि नेपाली कङ्ग्रेस मात्रै यसको उत्तराधिकारी हुनेछ, अब 6 महिना पछाडि फेरि चाहिँ सरकारको परिवर्तन आउँदा पनि नेपाली कङ्ग्रेस नै हुनेछ भन्ने होइन। पहिलो पटक प्रक्रिया सुरु गर्दा जहाँबाट उभिनु पर्ने हो त्यहाँ नेपाली कङ्ग्रेसलाई हामी सबभन्दा पहिलो बल दिन चाहन्छौँ। त्यस पछाडि हाम्रो पालो आउला, माओवादीको आउला, अरू कसैको आउला, सधैँभरि कङ्ग्रेसलाई त्यो अवसर दिन सकिँदैन। अहिले हामी राजनीतिक इमान्दारिता प्रकट गर्न चाहन्छौँ र हामी इमान्दार छौँ, हामी यस कुरामा हामी नैतिक बल छ हामीसँग। सुशील कोइरालालाई यतिखेर अथवा नेपाली कङ्ग्रेसले दिएको उम्मेदवारलाई हामीले समर्थन गरेनौँ भने हाम्रो नैतिक बल पनि कमजोर हुनेछ, तिमीहरू धोका दिन्छौ भन्ने हुन्छ।
जस्तो यस्तो बेला पुरै राजनीतिक डेडलक तोडिन्छ भने माओवादीकै नेतृत्व मानिदिँदा चाहिँ के हुन्छ?
यो अब यो कोर्स धेरै अगाडि बढिसक्यो, अब त्यो सम्भव छैन। किनकि
पुरै त्यो क्लोज नै भइसक्यो हो।
मेरो विचारमा त्यो च्याप्टर क्लोज हो। किनभने जब जेठ 14 गते हामीले त्यो राति 12 बजेसम्म ए माओवादीलाई कन्भिन्स गऱ्यौँ नि, व्यवस्थापिका संसदलाई जीवित राखौँ, संविधान सभा एउटा सानो खेसरा जारी गरेर भए पनि व्यवस्थापिका संसद जीवित रहन्छ, अरू विषयहरू पछाडि मिलाउँ भनेर सहमति गऱ्यौँ नि।
एउटा च्याप्टर क्लोज गरेर अर्को च्याप्टर खोल्न सकिन्छ?
जेठ 2 गते नै हामीले सहमति गऱ्यौँ। विवादास्पद विषयहरूलाई व्यवस्थापिका संसदले रूपान्तरित व्यवस्थापिका संसदले गर्ने, अहिले सहमत भएका विषयलाई संविधान जारी गर्ने भनेर त्यत्रो चाहिँ सहमति गऱ्यौँ।
संसदले गर्ने।
यी सम्पूर्ण प्रक्रियालाई ध्वस्त गरेर माओवादीले केवल दुईटा मात्रै सपना देख्यो उसले। एक, म कब्जा गर्न सक्छु जसरी भए पनि, म जित्न सक्छु, मेरो उद्देश्य अनुसारको, मेरो रणनीतिक योजना अनुसारको सफलता प्राप्त गर्न सक्छु, यी राजनीतिक दलहरूलाई पुरै कमजोर बनाउन सक्छु, देशभरिका जनतालाई मेरो पक्षमा पार्न सक्छु भने उसले जुन सपना देख्यो त्यो षड्यन्त्रमूलक सपना उसले देखेको कारणले व्यवस्थापिका संसदको अवसान भयो नि। हो, त्यो व्यवस्थापिका संसदको अवसान गरेरै मुलुकलाई राजनीतिक अन्यलतिर उसले धकेल्न थालिसकेपछि, त्यो षड्यन्त्रमूलक सर्वसत्तावादी सपना उसले देख्न थालिसकेपछि फेरि त्यो सपना र त्यो सोचलाई साथ दिएर अगाडि बढ्न सकिँदैन।
कति दिन राष्ट्रपतिले समय थप्ने? देशको एउटा अभिभावकीय संस्था, एकमात्र संवैधानिक रूपमा रहेको संस्था, कति दिन यसरी म्याद थप्दै जाने, खेलाउँदै जाने राष्ट्रपतिलाई?
मेरो विचारमा राष्ट्रपतिलाई धेरै दिन म्याद थप्न हुँदैन।
के गर्ने त्यसपछि?
त्यस पछाडि मेरो अलि सहज उपाय छ मेरो विचारमा।
38-2 हो।
अब देशले कता लान्छ त्यसलाई म अहिले भन्न सक्दिनँ। पहिलो कुरा हो, संविधान सभाभित्र भएका, हिजो संविधान सभाभित्र भएका बहुमत राजनीतिक दलहरूले राष्ट्रपतिलाई यही हाम्रो प्रधानमन्त्रीको उम्मेदवार हो भनेर लिएर जानुपर्छ।
त्यो भने 38-2 हो।
38-2 होला, प्रकारान्तरले 38-2 हुन सक्छ त्यो, होइन, लिएर जानुपर्छ।
व्याख्या 38-2 अन्तर्गत गर्न सकियो।
त्यो ठाउँमा जानुपर्छ र राष्ट्रपतिले उसलाई शपथ ग्रहण गराइदिनुपर्छ। म त सहज उपाय देख्छु।
बाबुराम भट्टराईले भनेको कुरा थाहा छ नि होइन? प्रधानमन्त्रीले बालुवाटारबाट कसैले जबरजस्ती निकाल्न खोज्यो भने गोली खान्छु तर निस्किन्न।
हजुर भन्नुहोस्।
दुईटा प्रधानमन्त्री राख्ने बालुवाटारमा कि अर्को प्रधानमन्त्री लिएर अन्तै राख्ने, उहाँलाई चाहिँ बालुवाटारमै छोडिदिने?
ठिकै छ, उहाँले गोली पनि खानु पर्दैन। त्यो पनि हुनसक्छ। बालुवाटार घरैमा के ठुलो त्यो त महत्त्व छ र, त्यो घर बाबुराम भट्टराईलाई 2-4 महिनाको लागि छोडेर प्रधानमन्त्री अर्को ठाउँमा बस्न पनि सक्नु,
कृष्णप्रसाद भट्टराईलाई उता सरकारले बनाइदिएको थियो, त्यो बाबुराम भट्टराईलाई छोडिदिने।
त्यो स्वाभाविक हुनसक्छ। त्यस्तो चाह्यो भने बाबुराम भट्टराईजीलाई त्यो चाहिएको भने। तर के छ भने अहिले संवादलाई अगाडि बढाउने हो भने अत्यन्तै ठुलो शान्ति प्रक्रियालाई सबैलाई सम्पन्न गर्ने हामीसँग राम्रो सम्भावना छँदैछ। तर यो संवादहीनतालाई नतोडिकन यही अवस्थामा अझै 2-4 वर्ष 2-4 महिना मुलुकलाई लाने कि आजैदेखि रिफ्ट बढे पनि बढोस्, तर लोकतन्त्रलाई जोगाउनको निम्ति हामी अगाडि बढ्ने भन्ने राष्ट्रपतिको काँधमा पनि यो चुनौती छ, राजनीतिक दलका बिचमा पनि यो चुनौती छ। यसकारण म के देख्छु भने अरू प्रक्रियाबाट होइन, ठिकै छ, अरू 15 दिन अगाडि बढ्नुपर्छ भने 15 दिन अगाडि बढौँ, धैर्यता कायम गरौँ, तर एक ठाउँमा रिफ्ट हुन सक्छ। त्यो रिफ्ट भनेको राष्ट्रपतिले संविधान सभामा हिजो भएका दलहरूको बहुमत दलहरूले यो मेरो प्रधानमन्त्री हो, उम्मेदवार हो भएर दिएका व्यक्तिलाई राष्ट्रपतिले शपथ ग्रहण गराउनुपर्छ। माओवादी सडकमा आएर आन्दोलन गर्छु भनेर अगाडि बढ्छ, निश्चय नै यो पनि छ स्वाभाविक रूपमा रिफ्ट हुन्छ भनेर मैले भनेको यसैले हो। ऊ सडकमा आउन सक्छ, ऊ सडकमा आए पनि आम जनताले त्यो बेलामा उसलाई पनि त्यही प्रश्न गर्नेछन्, यति लामो समयसम्म तिमी सरकारमा बसेर के गरेका थियौ, शान्ति प्रक्रियालाई अगाडि बढाएको थियौ, त्यसकारण अर्काले त्यो गर्दा तिमी किन यसो भन्छौ भनेर प्रश्न फेरि उसलाई पनि तेर्स्याउनेछन्।
तर हिजोको राष्ट्रपतिको एउटा भनाइ, म जनताको छोरो हुँ, संविधानको संरक्षक हुँ, कुनै पनि त्यस्तो काम गर्दैन, मसँग कोही पनि नडराऊ भन्नुको आशय के हो? तपाईँले भने जस्तो हुन सक्छ?
होइन, उहाँले एउटा पवित्र वचन बोल्नुभयो होला। म यतातिर चाहिँ उहाँले के बोल्नुभयो त्यो मैले सुने पनि छैन, मैले त्यसलाई म धेरै महत्त्व दिन्न। अहिलेको सन्दर्भमा म केलाई महत्त्व दिन्छु भने राष्ट्रपतिले अब उहाँसँग दुईटा विकल्प छन्, या त लत्तो छोडेर बस्ने, भयो मैले यत्रो सहमतिको प्रयत्न गरेका थिएँ, तिमीहरूले सहमति गरेन, तिमीहरू म जस्तो थियो, मैले जति प्रयत्न गरेँ यति धेरै गतिछाडा राजनीतिक दलहरूको अगाडि मैले केही गर्न सकिनँ, म चुपचाप लाएर बस्छु भएर बस्ने राष्ट्रपतिसँग एउटा विकल्प। लेखेँ भएन, 38(2) जान सक्दिनँ, 38(1) को काम तपाईँहरूले गर्नु भएन, त्यसकारण म केही गर्दिनँ, चुप लाएर बसेँ, हातखुट्टा उठाएर जे गर्नुहुन्छ गर्नुहोस् बाबुरामजी भएर छोडिदिने। होइन भने म मुलुकको राष्ट्र प्रमुख हुँ, मसँग केही जिम्मेवारी छ, म मुलुक बिग्रिरहेको देख्न सक्दिनँ, द्वन्द्व बढिरहेको देख्न सक्दिनँ, लोकतन्त्र खतरामा पुग्न लागिरहेको देख्न सक्दिनँ, त्यसकारण मैले केही कदम चाल्नुपर्छ। अलिकता सजिलो, अलिकता अप्ठ्यारो पर्न सक्छ, अलिकता विवादमा पर्न सक्छु, अलिकता तनाव हुन सक्छ, तर म यो कदमबाट अगाडि बढ्छु र म नयाँ प्रधानमन्त्री दिएरै छोड्छु मुलुकलाई भन्ने हो भने अर्को विकल्प उहाँसँग यो छ। अब तेस्रो विकल्प त के हो भने राजनीतिक दलहरूले सहमति बनाएर बाधा अड्का फुकाइदिनुहोस् भनेर राष्ट्रपतिसँग जाने अर्को विकल्प छँदैछ।
राष्ट्रपतिले त्यसो गरिहाल्नुभयो भने त्यसले देशलाई निकास दिइहाल्छ?
दिन्छ,
माओवादी बिनाको सरकारले निकास दिन्छ?
त्यो बिनाको हुने छैन, माओवादी बिनाको हुने छैन, माओवादी सरकारमा हुने छैन। किन सहमति निर्माण गर्न त माओवादी चाहियो।
त्यो भने कस्तो? माओवादी बिनाको हुने छैन, माओवादी सरकारमा हुने छैन भने कस्तो? माओवादीलाई सडकमा धकेलेर
माओवादी सरकारमा यसकारण हुने छैन कि सहमतिका सम्पूर्ण प्रक्रियाहरूलाई सबभन्दा बढी व्यवधान पुर्याउने राजनीतिक शक्ति सरकारमा नहुन स्वाभाविकै छ। सहमत हुनेहरूले प्रधानमन्त्रीको नेतृत्व गर्नेछन्, प्रधानमन्त्री बनाउनेछन्, मन्त्री परिषद बनाउनेछन् सहमत हुनेहरूले। ऊ सहमत नहुने सबभन्दा बढी बाधा गर्ने अब भिलेनहरूलाई हेरेर सम्पूर्ण चाहिँ समाजलाई चाहिँ समाजको सम्पूर्ण नियम कानुन बनाउनु त मिल्दैन नि।
भिले नै हो माओवादी आज।
अहिलेको अवस्थामा भिलेनै।
तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
हवस् त आदरणीय दर्शकवृन्द, आजको निम्ति विशेष संवादको निर्धारित समय सकियो। नेकपा एमालेका नेता जगन्नाथ खतिवड़ासँगको आजको विशेष संवादमा हामीले संवाद गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र सन्दर्भसहित उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।